काङ्ग्रेसले त्यत्रो सिट जितेर चाहिँ के गरे त? विकास हेरेरै जनताले भोट दिइराखेको छ। नभए त मेरो निर्वाचन क्षेत्रमा मैले अहिले 600 भन्दा बढी योजना दिएको छु, 600 भन्दा बढी योजना दिएको छु। तर जहिले पनि त्यहाँ अहिले नै डिस्कोर्स हेर्नुभयो भने हाम्रै पार्टी छोडेका मान्छेहरूबाट होस् कि विरोधी नेताहरूबाट होस् कि अन्य शक्तिहरूबाट होस्, जहिले पनि मेरो विरुद्धमा भाष्य सिर्जना गरिन्छ कि सीके राउतले जितेर के गरे। फेरि कसैले सोच्दैनन्, कसैले त्यो डाटा मैले एकदम वेबसाइटमा राखिदिएको छु, कुन वडामा कतिवटा योजना गएको छ, कुन कुन योजना गएको छ, हरेक ठाउँमा छ। र म नै यस्तो नेता होला सायद 165 क्षेत्रमा कि जितिसकेपछि पनि जनताको बिचमा पटक पटक गइरहेको छु, हरेक गाउँ जान्छु र जनताबाटै दलान दलिल कार्यक्रम नै छ हाम्रो हरेक वर्ष चल्ने। जनतालाई जम्मा गरेर उनीहरूबाटै अब के चाहियो भनेर सोध्छु, त्यो टिप्छु अनि त्यो चाहिँ मन्त्रालयमा पेस गरेर त्यो सारा बजेट ल्याउँछु। तर यति हुँदा पनि भाष्य नकारात्मक सिर्जना गरिन्छ र जनताले त्यो अलिकति पनि विचार फेरि गर्दैनन्, सबै कुरा हो होमा बहिराखेका छन्। त्यस्तो खालको अवस्था। र अलिकति पनि यदि जनताले विचार गर्ने हो, सोच्ने हो भने ल भनौँ न, ल सीके राउतले के गर्यो भनेर जुन प्रश्न गर्छन् नि, र काङ्ग्रेसले त्यत्रो सिट जितेर चाहिँ के गरे त?
Vyas Media Network.